ग्रिन हाउस नियम होला यो वाला कन्टाकारी पो भन्दो रहेछ है साथीहरू, यो पातवालालाई है।
मिल्दो रहेछ। यो त उनी होइन।
यहाँ त झन् लटरम्मै फले। साथीहरू भिडियोमा देखाएरै नसकिने छन् कि त्यति धेरै जडीबुटीहरू छन् यहाँ। यहाँ चाहिँ पानी एटिएम पनि रहेछ साथीहरू, हेर्नु पानी एटिएम। यो प्राचीन कालको ढुङ्गे धारा जस्तै, यो ढुङ्गे धाराबाट पानी आइरहेको रहेछ। राष्ट्रिय वनस्पति उद्यान घुमेर हामी अहिले यता यो मन्दिरमा आएको। साथीहरू यहाँ चाहिँ जडीबुटी बाटिका रहेछ, सुगन्धवाला यो चाहिँ यो रहेछ,
सुगन्ध बाल लेख्या केही नि छैन। सुगन्ध त आएकै छैन।
सुगन्ध बाल रहेछ यो।
यो रोजमेरी रहेछ।
पामा रोजा, यसलाई चाहिँ पामा रोजा भन्दो रहेछ है।
यो कपालमा लगायो भने कपाल झर्दैन भन्छ।
यो चाहिँ रोजमेरी, कपालमा लगाए कपाल झर्दैन रे हाम्रो गार्डजीले भन्नुभएको।
बास्ना आउँदो रहेछ हौ मिठो।
सिट्रोनेला यस्तो हुँदो रहेछ सबै। यो हो लेमन ग्रास। लेमन ग्रास भनेको यो के अरे चियामा हाल्ने खाले हो है, यसको चाहिँ चियामा हालेर खान्छ।
चियामा हाल्छ?
यो खसखस, खसखस पनि खाने चिज है साथीहरू, एकदम राम्रो हुन्छ।
खसखस खान्छन्
सर्पगन्धा हो नि,
सर्पगन्धा।
सर्पगन्धा हेर्नुहोस्, यसलाई चाहिँ सर्पगन्धा भन्दो रहेछ यो फुललाई। हामीले यसको रस चुस्दै फाल्दै गर्थ्यौँ पहिला पहिला सानोमा।
यो बसाको, यो बसाको
यता चाहिँ सबै जडीबुटीहरू छन् है। अलैँची, अलैँची यस्तो रहेछ साथीहरू।
अलैँची,
खुर्सानी, डल्ले खुर्सानी, वनतुलसी यस्तो रहेछ,
सानो बिही, सानो बिही रहेछ यो, डल्ले खुर्सानी पाइन्छ।
सानो बिही, डल्ले खुर्सानी, पुदिना,
पुदिना, पुदिना
पुदिना। यो चाहिँ जडीबुटीहरू भएको ठाउँ है
रहेछ।
साथीहरू। यो चाहिँ बोझो रहेछ है, बोझो के रहेछ?
खान्छौँ नि बेतलौरी तरकारी खान्छौँ नि,
बेतलौरी,
यसको त तरकारी मिठो हुन्छ।
बेतलौरीको त एकदम मिठो हुन्छ नि साथीहरू। यो चाहिँ जङ्गलमा प्राय पाइन्छ है, धेरै हाम्रो उता सौराको जङ्गलमा धेरै पाइन्छ।
वन कपास रहेछ यो। मिठो नि,
चराचुरुङ्गीको आवाज सुन्नु न हजुरहरूले, यस्तो आवाज छ नि यहाँ, मान्छेको आवाजै आउँदैन क्या। इन्द्रकमल, यो चाहिँ इन्द्रकमल रहेछ है, यस्तो हुँदो रहेछ।
मैले यो टिपिदिएँ अलैँची।
यो चाहिँ मिठो निम, मिठो निम रहेछ। जाऊँ अगाडि। यो चाहिँ फिरफिरे रहेछ, फिरफिरेको रुख, यस्तो पात हुँदो रहेछ यो चाहिँ। हेर्दै हिँडेको छौँ है साथीहरू हामी चाहिँ सबै कुरा। यता चाहिँ जडीबुटीको खादानतिर आएको छौँ। चाप रहेछ त्यता, यता चाप, यता हंसराज, सिप्लिगान, के के हुन्छ चाहिँ थाहा भएन यसले है। हलहले त अघि नै त्यहाँ थियो। ठुलो ओखते, धतुरो, धतुरो त हाम्रो उता धेरै पाइन्छ है। सिस्नु, सिस्नु त हामीले धेरै देखेका छौँ। सेतो भदौरो, भुइँसारो, के के हो, धेरै प्रकारको जडीबुटी रहेछ। मसिनो जाई, कहिले नामै नसुनेको ऊहरू के, कस्तै कहिले नाम नसुनेको।
कुरिलो हेर न कत्रो कत्रो पाता।
ए कुरिलो है साथीहरू, हामीले सब्जी खान्छौँ नि, सब्जी खानु हुन्छ है कुरिलोको चाहिँ। ओ ठुलो छ। यति धेरै जडीबुटी के साथीहरू, कहिले नामै नसुनेको जडीबुटीहरू के, पहिलोचोटि सुन्दैछु मैले धेरै त। यसलाई के भन्छ के भन्छ भनेको त यसलाई कन्टकारी पो भन्दो रहेछ है साथीहरू, यो पातवालालाई है।
कष्टकारी यो खान्छ र
यो पातमा यो ऊ हुन्छ नि, कन्टकारी भन्दो रहेछ, जडीबुटी हुँदो रहेछ नि त।
उता हाम्रोतिर यत्तिकै फालिदिन्थ्यो त।
शङ्खपुष्प, खरेटो,
खरेटो भन्ने बढार्ने हुन्थ्यो, यहाँ त के
खरेटो भनेको यो चाहिँ जडीबुटी खरेटो है, धेरै प्रकारको हुँदो रहेछ।
ए यो बिहिदी, बिहिदी,
ठुलो बिही,
बिही लेखेका बिहिदी।
बिहिदी,
यसको अचार सब्जी खान्छ।
यो सेतो फुलवाला।
यो टिपेर अनि धोएर खान्छ कि।
बोझो चाहिँ अघि पनि हामीले हेरेको थियौँ साथीहरू। यो चाहिँ पानीको सप्लायर छ होला, पाइप छ यहाँ, ठुलो पाइप लगाइएको छ। उतापट्टि ग्रिन हाउस रहेछ, अहिले त्यता पनि जानुपर्छ ग्रिन हाउसतिर के रहेछ। हामी चाहिँ जडीबुटी गार्डनतिर घुमिरहेछौँ, धेरै प्रकारको जडीबुटीहरू हेरेर घुम्न चाहिँ आनन्दै आएको छ क्या साथीहरू, किनभने यो आवाज सुन्नु भएको नि हजुरहरूले, चराको आवाज। साथीहरू यो चाहिँ टिमुर हो है, यो चाहिँ टिमुरको रुख। हेर्नु टिमुर चाहिँ फले है, पाकेको चाहिँ छैन, यो चाहिँ बल्ल फलेको छ।
लौट सल्लाह रे
टिमुरको रुख भयो।
लौट सल्लाह।
यो लौट सल्लाह भन्ने धेरै प्रकारको रुख छ। त्यो फुल चाहिँ अचम्म धेरै लामो रहेछ, हेर्नु न, यत्रो ठुलो फुल के के रहेछ यो फुलको नाम चाहिँ थाहा भएन, तर फुल चाहिँ ठुलो छ है।
यहाँ त ग्रिन हाउस मात्रै रहेछ, केही छैन।
यो चाहिँ ग्रिन हाउस आइपुग्यौँ हामी। ग्रिन हाउस
यता पुराना मिल्दो रहेछ।
हामी चाहिँ अहिले ग्रिन हाउसभित्र आयौँ है। आउने बित्तिकै यहाँ एउटा कमलको फुल यस्तो मजाले फुलिरहेको, पानी हालेर होइन आनन्द तरिकाले लगाइएको। यो चाहिँ पाषाण भेद भन्ने रहेछ है। यो कस्तो के पाषाण भेद रे, के हुँदो रहेछ सायद यसले। टुपिस्ट्रा रहेछ यो माथिको चाहिँ सबै धेरै प्रकारको जडीबुटीहरू के हजुर। कागती घाँस यो 900 देखि 1100 मिटर माथि चाहिँ हुँदो रहेछ यो वाला कागती घाँस चाहिँ।
रोजमेरी कति रहेछ,
मराठी पनि रहेछ है यहाँ। हाम्रो घरतिर खुब खान्थ्यौँ सानोमा।
बुढो ठुलो
उपलब्धता 600 देखि 1400 मिटर माथि फल्दो रहेछ यो
ओखती।
बुढो ठुलो ओखती।
यो कुरिलो हो,
यो
मराठी कागती घाँस।
रोजमरी रहेछ यो। यतातिर पनि छन् सुगन्धबाला, यहाँ पनि सुगन्धबाल यहाँ पनि रहेछ, तर यसको के हुँदो रहेछ चाहिँ थाहा भएन है। धेरै देखियो सुगन्धबाल चाहिँ। चिनी झार भन्ने नि हुँदो रहेछ है साथीहरू, यो चाहिँ चिनी झार हुँदो रहेछ यस्तो। यो चाहिँ सामलता। हामी ग्रिन हाउसमा आएर पनि धेरै प्रकारको जडीबुटीहरू हेरियो। यहाँ यो कमलको फुल, यो चाहिँ जापानी चापको रुख रहेछ। यस्तो फुलहरू फुले, यस्तो फलहरू फुलेको हुँदो रहेछ यहाँ चाहिँ। जापानी चाप भन्ने के हो चाहिँ थाहा भएन, तर हामीले चाहिँ चापिएन चाप भने पनि। अगाडि हेर्दै जाउँ। यहाँ चाहिँ रिट्ठाको रुखहरू धेरै रहेछ नै। रिट्ठा, यो चाहिँ रिट्ठाको रुख रहेछ। अब हामी यसरी घुमेर फर्किन्छौँ फेरि। घुम्दै घुम्दै धेरै टाढासम्म आइसक्यौँ जडीबुटी पार्क। जडीबुटी उद्यान पनि हामीले टन्नै घुम्यौँ है साथीहरू। पानी अमला यो पो रहेछ, हेर्नु न, पानी अमला यो वाला
यो त उनी होइन र,
झारको पानी अमला भन्दो रहेछ त, थाहा छैन। युका भन्ने चाहिँ यस्तो बुट हुँदो रहेछ, यस्तो प्रकारको फुल फुल्दो रहेछ। यसमा चाहिँ ठुलो भएर निस्किँदो रहेछ, युका भन्दो रहेछ यसलाई चाहिँ। हामी भन्छौँ नि लालुपाते नुग्यो भुइँतिर, त्यो गाना छ नि साथीहरू, त्यो लालुपाते चाहिँ यही हो है। ए भुइँतिरै नुग्दैछ है, त्यहाँबाट नुग्न थालिसक्यो। लालुपाते नुग्यो भुइँतिर, नुग्दैछ है साथीहरू।
भुइँ
यो चाहिँ लालुपाते हो। हाम्रो गानाको चाहिँ ठ्याक्कै मिले है। भुइँ ऐसेलो
झाँकुर हो। यो ठुलो तुलसी पो भन्दो रहेछ।
ट्याग पतरे भन्ने यता रहेछ यो ठुलो तुलसी।
ए यो याद छ, हामीले किराँत जस्तो बनाएर राख्थ्यौँ नि।
अनि यस्तैको रस निकालेर आन्थ्यौँ नि, ठुलो तुलसी भन्ने रहेछ।
देवी सरोवर के हो थाहा नै छैन।
गुर्जो है साथीहरू, गुर्जो यो पो रहेछ है। गुर्जोले चाहिँ एकदम राम्रो हुन्छ भन्थे।
खोइ त चुनित्रो घाँस,
चुनित्रो कनेके फुल चाहिँ यस्तो हुँदो रहेछ।
पत्थर चट्टान।
पत्थर चट्टा
यसले नै होइन र त्यो पत्थर भएकोलाई ऊ हुने, पत्थर भएको बेलामा खान्छन् नि यो
खै पत्थरी भए बेला खै हो कि सायद।
गन्धे
गन्धे, ए गन्धेलाई कति फाल्यौँ हामीले घाँस काट्दाखेरि। हेर्नु साथीहरू, यो गन्धे त कामै नलाग्ने हो।
बेगुन फुल रे
यहाँ राखेर देखाएको छन्, हाम्रो बारीमा गन्धे गन्धे हुन्छ।
है।
ओ ऐसेलो साथीहरू, ऐसेलोको रुख, बेन फुल रहेछ है यो चाहिँ। बेलुन फुल, बेलुन फुल पनि हुँदो रहेछ। यसको चाहिँ यस्तो हुँदो रहेछ है यो चाहिँ बेलुन फुल हो, सदाबहार। साथीहरू भिडियोमा देखाएरै नसकिने छन् कि त्यति धेरै जडीबुटीहरू छन् यहाँ। दमाई फुल 500 देखि 2400 मिटर माथि पाइँदो रहेछ यो चाहिँ दमाई फुल।
चुत्रो, ए चुत्रो यो रहेछ। ए अघि मैले खाएको थिएँ नि ब्ल्याक कलरको, त्यही त चुत्रो रहेछ नि।
अश्वगन्धा, यो चाहिँ अश्वगन्धा,
चुत्रो रहेछ यो, चौतारो नि भन्दो रहेछ।
अश्वगन्धा चाहिँ यसलाई भन्दो रहेछ साथीहरू, चुत्रो।
मैले केही गर्न थालेँ।
यस्तो यो फलेको रहेछ, के चाहिँ फुल झारमा चाहिँ यस्तो रातो रातो फले, यो चाहिँ के हो थाहा भएन, नाम पनि रहन्छ। सबै छ, यहाँ पनि छ। यहाँ त झन् लटरम्मै फले। यो सोमलता पो रहेछ साथीहरू, त्यो फलेको नि सोमलतै हो है, नाम चाहिँ यता लेखा रहेछ, यो पनि सोमलतै हो, थाहा भयो। यहाँ यो लेख्न चाहिँ चिया लेखेको छ, तर के हो चाहिँ थाहा भएन, यो फलेखा के हो, लेख्न चाहिँ चिया लेखेको छ साथीहरू, तर के हो चाहिँ थाहा भएन है।
चिया भनेको त यहाँ पुरै फलेखा चिया।
जमाने मान्द्रो नेपाल मोहन। साथीहरू फाइनली हामी यो जडीबुटी पार्क पनि घुमेर भ्यायौँ है। धेरै ठुलो रहेछ, विस्तृत रहेछ यो घुम्न चाहिँ, धेरै टाइम लाग्यो हामीलाई, धेरै देखाएँ मैले, धेरै देखाउन सकिनँ, धेरै पुरै बनायो भए त लास्टै ठुलो हुन्थ्यो, लामो हुन्थ्यो भिडियो। ठिकै छ, हेर्नुहोस् यही हो। अब हामी सायद बाहिरै जान्छौँ होला, हेरौँ के हुन्छ। अगाडि बाहिर जाने गेट पनि आउनु लागिसक्यो, उताबाट गयो गेटै हो, उताबाट नि बाटो छ, यहाँबाट नि बाटो छ।
अब एकचोटि उतापट्टि जाउँ।
हामी गेट आइसक्यौँ, गेट आयौँ हामी, बाहिर जानु भनेर यता लेखिएको छ।
अनि
गेट चाहिँ यो, हामी अघि यताबाट गयौँ तर हामी यता चाहिँ गएनौँ है, यतातिर जान्छौँ एकछिन।
यो के को फुल रहेछ?
खुर्सानी फुल, खुर्सानी फुल लेखिएको छ, यो चाहिँ खुर्सानी फुल रहेछ। यता चाहिँ होटल पनि रहेछ, यहाँ रहेछ।
आइसक्रिम आएर।
यहाँ बिरुवाहरू चाहिँ बिक्रीका लागि पनि राखिएको हुँदो रहेछ। हेर्नुहोस्, यो बिरुवाहरू बिक्रीका लागि राखिएको रहेछ।
ए, यो कति राम्रो
अब किन्न चाहनुहुनेहरूले पाइन्छ।
बाह्रमासी पनि कति राम्रो के गुच्छावाला।
यो हेर्नु न, ए यस्तो दामी दामी फुलहरू छ। यो चाहिँ रातोमा भयो, यो चाहिँ पहेँलोमा पनि हुँदो रहेछ। हेर्नु न, कस्तो दामी देखिएको पहेँलोमा त।
यो त सानो टिका लगाएर घरमै सरिहाल्छ, किन किनेर लान पर्छ। हेर न कस्तो राम्रो हुने रहेछ, यत्रो ठुलो, हेर न रोड जस्तो के।
यो चाहिँ हो छ। साथीहरू फाइनली हामी यो गार्डन घुमेर अब हामी यहाँबाट बाहिर निस्किन्छौँ। आगन्तुक आगमनको लागि धन्यवाद भनेर लेखिएको छ। हामी बाहिर जान्छौँ अब यहाँबाट। यो चाहिँ पानी आउला बाहिर,
यो पानी मलाई हो कि यो
यो होला पानी आउला। अब चाहिँ हामी बाहिर जान्छौँ। त्यहाँ लालीगुराँस राखिएको छ, यहाँबाट बाहिर लेखेको छ, यतैबाट जाने रहेछ। साथीहरू फाइनल्ली यो गोदावरी घुमेर हामी यहाँबाट बाहिर निस्किसक्यौँ। राष्ट्रिय वनस्पति उद्यान घुमेर निस्केको अहिले हामी। यहाँ चाहिँ पानी एटिएम पनि रहेछ साथीहरू, हेर्नु पानी एटिएम। यो चाहिँ राम्रो नयाँ कन्सेप्ट रहेछ। त्यो बोतलको लागि चाहिँ यहाँ रहेछ। 1 लिटर चिसो पानी, पैसा यहाँ हाल्ने होला, यहाँ हाल्नु न, हाल्नु 5 रुपियाँ हाल्नु न, नोट ओन्ली भन्ने हो।
यहाँ इन कहाँ हो फुड बिल? पानी चाहिँ कहाँ?
त्यहाँ त्यहाँ
कति बेला
कसरी आउँछ त? ओ त्यो थिच्नु यो सायद हो। पानी आयो है साथीहरू, 5 रुपियाँको 1 लिटर पानी। यो चाहिँ नयाँ कन्सेप्ट रहेछ यहाँ, पानी एटिएम ठ्याक्कै 1 लिटर, 1 लिटर आयो, बन्द भयो।
ठ्याक्कै।
यो गोदावरी पार्कमा चाहिँ राम्रो गरेर रहेछ व्यवस्था चाहिँ।
ए यहाँ एम रहेछ, अनि 1 रुपियाँको सिक्का छिराइ थिच्नु,
200 ml 1 रुपियाँमा। यहाँ चाहिँ छुट्टा छुट्टै रहेछ है। 1 रुपियाँ कोइन हाल्नु पर्ने रहेछ यता चाहिँ, उता चाहिँ 5 रुपियाँको नोट।
वार्म वाटर नै आउने रहेछ।
जाऊँ साथीहरू, यो वाटर एटिएमबाट निस्क्यौँ हामी। राष्ट्रिय वनस्पति उद्यानमा है यो चाहिँ। यहाँनिर गेट छ, यतापट्टि चाहिँ पानी एटिएम। राष्ट्रिय वनस्पति उद्यान घुमेर हामी अहिले यता यो मन्दिरमा आएका छौँ। हेर्नु न, शिव मन्दिर रहेछ। 12 वर्ष सिंहस्थ मेला चाहिँ कहिले लाग्दो रहेछ।
माछा, ए माछा, माछा हेर न, माछा।
यो चाहिँ कुण्ड रहेछ है, यही रहेछ कुण्ड चाहिँ साथीहरू। माछा पनि छ। यस धारा अनि पोखरीमा साबुन लगाएर नुहाए अनि लुगा धोए प्रमाणित भए कानुन कारबाही गरिनेछ भनेर लेखिएको छ। हामी चाहिँ मन्दिरमा आएका छौँ है अहिले साथीहरू। हेरौँ यहाँ यो लामो कुण्ड देखिने रात्रिकालीन दृश्य हो होइन। यो गोदावरी कुण्ड क्षेत्रको दीर्घकालीन निर्माण, यो चाहिँ यस्तो बनाउने भन्ने परियोजना रहेछ। अब हामी मन्दिरतिर जान्छौँ है, भित्र जान्छौँ।
यही हो मन्दिर चाहिँ। यस कुण्डमा चाहिँ यस्तो प्रकारले पानी बगिरहेको रहेछ है। ढुङ्गे धारा होइन, पहिलाको प्राचीन कालको ढुङ्गे धारा जस्तै यो ढुङ्गे धाराबाट पानी आइरहेको रहेछ। मोटरले तान्ने उताबाट पानी जाने रहेछ, त्यहाँबाट जाने रहेछ। यो चाहिँ राम्रो रहेछ यहाँको। हामी चाहिँ मन्दिर घुमेर बस्यौँ एकछिन मन्दिर घुम्यौँ आएर, कुण्ड हेऱ्यौँ, मन्दिर घुम्यौँ, भित्र फोटो भिडियो खिच्न पाइँदो रहेछ। साथीहरू यो देखिएको यो चाहिँ मन्दिर हो, यो चाहिँ कुण्ड हो। मन्दिर एरिया चाहिँ यति होला। ल यता चाहिँ बन्दै रहेछ, मन्दिरै बन्दै होला यहाँ माथि। यता पनि कामेश्वर शिवालय मन्दिर त्यहाँ रहेछ।